अरूले म्युट गर्नुहोस् ल। अब तपाईँहरूले चाहिँ मैले बोलिसकेपछि लास्टमा तपाईँहरूलाई के गर्छु भन्दा मैले तपाईँहरूलाई एकदम कन्फ्युज भएको कुरा मात्रै सोध्न मिल्नेछ। लास्टमा चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। सकेसम्म चाहिँ मैले तपाईँहरूले तयार गरेको कुराहरू भन्दै गर्दाखेरि लगभग लगभग सबै कुराहरू आइसक्छ। त्यो यदि आएन छ तपाईँहरूलाई चाहिँ त्योमा चाहिँ तपाईँले भन्न खोजेको कुरा चाहिँ मैले भनेको छैन रहेछु भनेपछि यहाँहरूले के गर्न सक्नुहुनेछ भन्दा अन्तिममा क्वेसन राख्न सक्नुहुनेछ है त। स्पेसली तपाईँहरूले चाहिँ पहिलोपटक केआइआइपी दिन जाँदै हुनुहुन्छ, त्यसपछि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ, के के लिएर जानुपर्छ भन्ने विषयमा पहिलो कुरा चाहिँ यो विषयमा जानकारी दिन चाहन्छु। सुरुमा चाहिँ तपाईँहरूले के लिएर जानुपर्छ भन्दाखेरि यो आइडी कार्ड, यो मैले तल पनि लेखेको होला, तपाईँको एलएन कार्ड भयो भने हुन्छ। त्यस पछाडि यो पेन पर्दैन है, यो पेन त्यहीँ हुन्छ, त्यहीँ दिने भएको भएर तपाईँले पेन किनेर छुट्टै किनेर लिनु पर्दैन। अनि यो सुजन टेप चाहिँ, यो टेप चाहिँ तपाईँले लिए पनि झन् राम्रो, किनकि तपाईँले पिपिटी दिन जाने बेलामा चाहिने हो है। तपाईँले जस्तै टिक लगाउनु भयो, टिक लगाउने गर्ने बेलामा टूमा टिक लगाउनु थियो, तपाईँले वानमा लगाउनु भयो क्या। ओएमआर खातोमा चाहिँ तपाईँले दुईमा लगाउने बेलामा चाहिँ एकमा लगाइदिनु भयो भने तपाईँले टिपेक्स लगाएर मेट्नुपर्ने हुन्छ। मेट्ने बेलामा चाहिँ क्लासरुममा त हुन्छ एउटा, त्यहाँ पनि प्रोभाइड त गर्छ, तपाईँले हात उठाएर माग्नुभयो भने चाहिँ त्यहाँ पनि पाइन्छ। तर सियुतिर 25, के अरे 7-11 भयो, 25 जिएसतिर, इमार्टहरूतिर प्रशस्तै पाइन्छ, धेरै मगाउनु पर्दैन। आफूले एउटा लिएर जानुभयो भने राम्रो है। यो पेन चाहिँ परेन, यो चाहिँ लिएर जानु, टेप लिएर जानुभयो भने राम्रो। चाहिने सामग्री चाहिँ तपाईँलाई के के चाहिन्छ भन्दाखेरि यो मैले यो राख्नको कारण चाहिँ अलिक फरक हो है त। यो किन राखेको भने टपिकसँग भएको भएर यो अलि पहिले बनाएको थियो, त्यो भएको भएर तपाईँहरूलाई चाहिँ यो गरेँ। एडमिसन कार्ड धेरैले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ परीक्षाको चाहिँ यो के अरे प्रवेश पत्र प्रिन्ट गरेर लिनुपर्छ कि पर्दैन भनेर भन्नुहुन्छ। यो प्रवेश पत्र चाहिँ टपिक दिन जानु हुँदै, तपाईँहरू टपिक दिनुहुन्छ भनेपछि टपिकमा चाहिँ यो अनिवार्य चाहिन्छ है। टपिक यदि तपाईँले यो केआइआइपी पढ्दै गर्ने बेलामा पछि चाहिँ तपाईँले टपिक दिन मन लाग्यो भने टपिकको इक्जाम दिने बेलामा चाहिँ एडमिसन कार्ड तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। तर केआइआइपी दिने बेलामा चाहिँ यो कार्ड पर्दैन है, यहाँनिर चाहिँ यसलाई पर्दैन भनेर थाहा पाउनु होला, यो आवश्यक हुँदैन। अनि त्यसपछि गएर तपाईँले लिने, अघि मैले माथि भनिसकेँ, तपाईँले आइडी कार्ड, तपाईँको एलएन कार्ड चाहिँ अनिवार्य चाहियो। पासपोर्ट भए पनि हुन्छ, एलएन कार्ड कतै अब तपाईँको चाहिँ जस्तै अब भिजा एप्लाई गर्नुभएको थियो, भिजा एप्लाई गरेर तपाईँको चाहिँ कार्ड आएको छैन भने केही छ अथवा चाहिँ केही प्रब्लम छ भनेपछि तपाईँहरूले यसमा के गर्नुहुन्छ पर्छ भन्दाखेरि आइडी कार्ड भएन भने पासपोर्ट भए पनि हुन्छ। अनि टिपेक्स चाहिँ लिनु पऱ्यो है। पेन र पेन्सिल यिनी केही लिनु पर्दैन। त्यस पछाडि मेन भनेको तपाईँको यो लोकेसन, बिल्डिङ भयो अनि रुम नम्बरहरू, यसलाई चाहिँ पहिला एकदम हकिन गर्नुपर्छ। तपाईँहरूले जस्तै अब इक्जाम सेन्टरमा तपाईँहरूलाई म्यासेज चाहिँ आउँछ, तपाईँहरूलाई म्यासेज आएको हुन्छ लोकेसनहरूको बारेमा, त्यहाँ कति नम्बर बस लाग्छ, कसरी जान सकिन्छ भनेर पनि म्यासेज आएको हुन्छ। यदि म्यासेज आएन भने तपाईँहरूले के गर्नु होला भन्दा यो केआइआइपीकोमा केआइआइपी जाने है। केआइआइपी यस्तो लगइन गरेर तपाईँ यो लगइन गरिसकेपछि माई पेजमा गएर छप्सु वाकिन भन्ने हुन्छ। यस्तो छप्सु वाकिनमा गएर क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको डिटेलहरू देखाइदिएको हुन्छ त्यहाँ। जस्तै अब तपाईँको कति रुम नम्बर कति हो, अनि त्यस पछाडि कुन बिल्डिङमा कति तलामा भन्ने कुरा चाहिँ त्यहाँ देखाइदिएको हुन्छ। तपाईँले त्यहाँ त्यसरी थाहा पाउन सकिन्छ है। यो लोकेसन चाहिँ एकदम लोकेसन पहिले हेर्नु होला, किनभने अलिकति ढिला जानुभयो भने तपाईँले चाहिँ परीक्षा छुट्न सक्छ। अनि केआइआइपीको इक्जाम चाहिँ तपाईँको के हुन्छ भन्दा पालो अलि छिटो पनि आउन सक्छ, तर धेरै जसो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अलि यो के जन्ममिति अनुसार राख्ने भएको भएर तपाईँहरूको इन्टरभ्यूको पालो ढिला पनि आउन सक्छ। कुनै कुनै बेलामा चाहिँ तपाईँको 5, 3, 3:30देखि 5 बजेसम्मको पालो आउनेहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा बिहान चाहिँ सकेसम्म अलिकति खानेकुराहरू खाएर जानुभयो भने राम्रो है। अनि इक्जाम मेथडमा चाहिँ तपाईँको मैले यो अलिकति थोरै राखिदिएको मात्रै हो, तपाईँलाई जानकारी चाहिँ दिएँ है। अहिले यसपालि चाहिँ तपाईँले पिबिटी दिनुहुन्छ। पिबिटी र केआइआइपीमा चाहिँ तपाईँले पिबिटी र सिबिटी दिन पाइन्छ भन्ने कुरा तपाईँलाई धेरै थाहा नै छ होला है। पिबिटी दिनुभयो भने तपाईँले के गर्नुपर्छ त, ओएमआर खादु, यो ओएमआर खादु भनेको यो यस्तोमा चाहिँ हामीले नेपालमा तपाईँहरूले पहिले इक्जाम दिनुभएको थियो, कतिमा आउनुभयो थाहा भएन होइन, अलि 2016-17मा परीक्षा दिनुभएको थियो भने यस्तोमा गोलो लगाउने थियो नि, हो यसरी गोलो लगाउने हुन्छ। यो गोलो लगाउनेमा चाहिँ ओएमआर खादु भइहाल्यो। यदि तपाईँले सिबिटी दिनुहुन्छ भने त अब कम्प्युटरबाट हुन्छ, त्यो चाहिँ फरक भयो है त। यो तपाईँहरूले धेरै जसोले चाहिँ पिबिटी नै दिनुहुन्छ, मैले पिबिटीको लागि भएको भएर तपाईँहरूलाई यो जानकारी दिएँ। यो जानकारी दिने बेलामा यो चाहिँ तपाईँहरूलाई परीक्षामा त्यहाँ चाहिँ सिकाउनु त सिकाउँछ, तर पहिलोपटक गएको बेला कहिले अब आत्तिएर तपाईँलाई अलि थाहा भएन छ भनेपछि तपाईँले के गर्नुपर्छ भन्दा यहाँ वेगुगिन दुङनोक बनाऊ भनेर भनेको हुन्छ। त्योमा चाहिँ तपाईँको वेगुगिन दुङनोक बनाउमा यो कार्ड नम्बर, यहाँ कार्ड नम्बर राख्ने। कार्ड नम्बर राख्ने बेलामा के हुन्छ भन्दा जस्तै धेरै जसोको 93 होला होइन, 89 कति छ डेट अफ बर्थ हुन्छ। त्यो हुने बेलामा जस्तै यहाँ 1 छ नि, 1मा लगायो, तपाईँको 9 थियो भनेपछि कहाँ लगाउनु पर्छ? ऊ योमा तल गएर यहाँ योमा 1 नम्बरको 9 छ भने 9मा गोलो लगाउने। अनि 2 नम्बरमा चाहिँ फेरि 1993 भयो भनेपछि जस्तै अब फेरि कति छ त 9 छ भने फेरि 2 नम्बरमा लगाउनु पऱ्यो। 3 आयो भनौँ, अब 3 आयो भनेपछि कतिमा लगाउनु पऱ्यो त? यो 3 नम्बरमा लगाउनु पऱ्यो। यसरी क्रमशः तपाईँहरूले यो गोलो लगाउनु पर्छ। अनि यो भागमा चाहिँ तपाईँबाट इङ्ग्लिसबाट नाम लेख्ने हो। त्यसपछि तपाईँहरूलाई यो क्वेसन चाहिँ ए र बी हुन्छ है। तपाईँहरूले इक्जाममा पिबिटी इक्जाम दिन जाँदाखेरि पनि सिबिटीमा पनि ए र बी हुन्छ। ए छ भने तपाईँहरूले एमा गोलो लगाउने, जस्तै ए आयो भने है। अनि तपाईँको पेपरमा बी आयो, बी पेपर आयो भने चाहिँ बीमा गोलो लगाउनु होला। अनि त्यसपछि गएर तपाईँको यो पेपर हुन्छ। यो पेपर चाहिँ तपाईँहरूले हामीले क्वेसन पेपर लिन पाउँदैन, घर ल्याउन पाइँदैन। त्यस कारणले गर्दा त्यो पेपरमा पनि के हुन्छ भन्दा यो पेपरमा चाहिँ रजिस्ट्रेसन नम्बर तपाईँको चाहिँ वेगुगिन दुङनोक बनाउ भइहाल्यो, परिचय आइडी कार्ड नम्बर राख्ने, त्यसपछि तपाईँबाट इङ्ग्लिसबाट नाम लेख्नुपर्ने हुन्छ है। यसमा लेखिसकेपछि मैले तपाईँहरूलाई अर्को एउटा मेथड सिकाउन खोजेको के हो भन्दा ए र बी छ नि, धेरै जसोले के गर्नुहुन्छ भन्दा क्वेसन पेपर हेर्नुहुन्छ। मैले आफ्नो मेथड सिकाउँछु तपाईँहरूलाई, त्यो मेथड चाहिँ तपाईँले अब सहज लाग्यो भने गएर तपाईँले त्यस्तै तरिकाले दिन सक्नुहुन्छ है। जस्तै कसै कसैको बानी, धेरै जसोको बानी के हुन्छ भन्दा परीक्षा हलमा जाने, गइसकेपछि परीक्षा क्वेसन नम्बर 1 हेर्ने, 1मा चाहिँ तपाईँको कति आयो त 1को 1 छ भनौँ, 1को चाहिँ एन्सर कति भयो भन्दा 1। ल 1 तपाईँलाई चाहिँ 1 राख्न मन लाग्यो भने योमा गोलो लगाइहाल्ने कि, अनि 2मा जाने, 2मा गइसकेपछि 4 होला भने अनि 4मा गोलो लगाउने, 3मा जाने, अनि त्यसो यो थियो कन्फ्युज भयो तपाईँलाई, एकदम कन्फ्युज छ, 2 हान्नु कि 3 हान्नु भयो, ल भयो 3 2 हानिदिन्छु भनेर छोडिदिनु भयो। तर फिक्स एक्ज्याक्ट चाहिँ थाहा छैन तपाईँसँग, चाहिँ पछाडि टाइमिङ भएर चेक गर्ने बेलामा यसलाई चाहिँ चेक गर्दाखेरि के हुन्छ त फेरि टिपेक्सले सफा गर्दाखेरि टिपेक्स लगाउँदा अनि त्यसपछि फेरि गोलो लगाउँदाखेरि तपाईँहरूलाई टाइमिङ लस हुन्छ। त्यस कारणले गर्दा पहिला सुरुमा के गर्नु होला भन्दा यो हुन्छ नि यो पेपर, क्वेसन पेपर, योमा चाहिँ अन्तिममा गर्ने, तपाईँले लगभग त्यहाँ सिब्बुन नामासुम्निदा भनेर भन्छ, 10 मिनटभन्दा अगाडि चाहिँ तपाईँलाई वार्निङ टाइमिङ दिन्छ, त्यति बेलामा चाहिँ यसमा लगाउनुहोस्। सुरुमा चाहिँ केमा लगाउनुहोस् त यो क्वेसन पेपरमा। क्वेसन पेपरमा के गर्नुहोस् भन्दा क्वेसन पेपर पल्टाउनुहोस्, पल्टाइसकेपछि 1 नम्बरको कति हो, तपाईँलाई 2मा लगाउनु मन लाग्यो भने 2मा लगाउनुहोस्, 3मा लगाउनु कति छ, अब 2को चाहिँ 3 एन्सर जानेको चाहिँ एकदम फटाफट लगाउँदै जानुहोस्, एन्सर नजानेकोलाई चाहिँ अगाडिको क्वेसन नम्बर हुँदैन, जस्तै 10 भयो है, 10लाई चाहिँ अगाडि यसरी गोलो लगाइ फालिआउनुहोस्, त्यसलाई छोडिदिनुहोस्, तल अगाडि बढ्नुहोस्। तल तल कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि सजिला क्वेसनहरू हुनसक्छ, गाह्रो बिचमा गाह्रो आयो तपाईँ त्यहीँ रोकिनु भयो, तपाईँले त्यहीँ त्यसैलाई चाहिँ दिमाग लगाउन लाग्नुभयो भने तल तपाईँले जानेको सजिलो क्वेसन के हुन्छ त बिर्सिन्छ के, बिर्सिन्छ भन्दा तपाईँले चाहिँ टाइमिङ नपुगेर गर्न मिल्दैन। त्यस कारणले गर्दा नजानेकोलाई चाहिँ यसरी गोलो लगाउनुहोस्, जस्तै 31 जानेन मैले, ल यसलाई गोलो लगाउनुहोस्, 32 जानेको थिएँ, 1 थियो, यसलाई टिक लगाइदिनुहोस्। अब त्यसपछि 33को चाहिँ 2 मिल्यो, अनि 34 मैले जानेन, यसलाई चाहिँ यसरी क्वेसन पेपरमा है फेरि यो यहाँमा यो खातोमा गऱ्यो भने तपाईँको गयो, यसमा भनेको चाहिँ मैले फेरि यो क्वेसन जो हुन्छ नि तपाईँहरूलाई प्रश्नपत्र, त्यो प्रश्नपत्रमा लगाउनुहोस्। त्यसपछि गएर तपाईँलाई चाहिँ अब अलि टाइमिङ हेर्ने, टाइमिङ हेरिसकेपछि अब जानेको र कन्फर्म भएको चाहिँ कन्फर्म भइसक्यो तिनी क्वेसन हेर्दै नहेर्ने, नजानेको जस्तै मैले 31 जानेको थिएन, मानौ 14 जानेको थिएन है, 14कोलाई चाहिँ 2 हो कि 3 हो, 2 हो कि 3 हो कन्फ्युज थियो, एकपटक एकदम राम्रोसँग स्टडी गर्ने अनि कन्फर्म गरिसकेपछि त्यसपछि कुन हुन्छ त्यसलाई कन्फर्म गर्ने, यसलाई यिनी सबै कन्फर्म गरिसकेपछि सिब्बुन नामा सुम्निदा भन्यो भने ट्याक्कै क्वेसन पेपर पल्टाउने, अनि पहिला टिक लगाइसकेको हुन्छ नि त होइन, 1को 2 लगाएको हुन्छ, 2को 2, अनि 2 3को 4 त्यस्तै लगाएको हुन्छ, सर पल्टाउँदै यसमा मात्रै गोलो मात्रै लगाउने। यस्तो गर्नुभयो भने तपाईँले तलको माथि माथिको तल पनि हुँदैन, क्रमशः पनि हुन्छ। प्लस चाहिँ तपाईँलाई के हुन्छ त फाइदा, नजानेको क्वेसनहरूलाई चाहिँ छोड्दै गएको हुन्छ, त्यसलाई चाहिँ पछि टाइमिङ भयो भने हेर्न मिल्छ, यदि टाइमिङ भएन र तपाईँसँग टाइमै भएन भने नजानेको हो त्यो छोडिदिँदाखेरि पनि फरक पर्दैन, पछाडि जानेका र सजिला क्वेसनहरू तपाईँले के गर्न त सोल्भ गर्न सजिलो हुन्छ है। यो एउटा मेथड चाहिँ तपाईँले प्रयोग गर्नुहोला। त्यसपछि अब अर्को के छ भन्दा तपाईँहरूलाई मैले जानकारी दिन खोजेको, म सिल्चन मोही खोसा चाहिँ एकपटक देखाइदिन्छु है। त्यसपछि तपाईँ धेरै जसोले चाहिँ हाम्रो क्लासमा सोध्ने भनेको इन्टरभ्यूमा हो। धेरै जसो तपाईँहरूले चाहिँ इन्टरभ्यू डराउनु पर्दैन, किनकि स्टुडेन्ट भिजामा D2 भिजामा कोरिया आएर तपाईँले चाहिँ अलि कोरियन भाषा नै कति पनि अध्ययन गर्नुभएको छैन भनेपछि मात्रै तपाईँहरू डराउनु पर्ने हो है। नत्र भने तपाईँ E9बाट कोरिया आउनुभएको हो, E9 pass गरेर आउनुभएको हो भने योमा फेल हुने भन्ने चाहिँ हुँदैन। अब पास चाहिँ अब तपाईँको 3भन्दा तल आयो भने इन्टरभ्यूमा फेल हुन्छ है। यो म भोलि पनि तपाईँहरूलाई जानकारी दिन्छु। तपाईँले फिल्कीमा चाहिँ कति ल्याउनु भयो त? कति हुन्छ, 75को हुन्छ होइन। 75 मध्येमा तपाईँले 60 ल्याउनु भयो, 60 नै ल्याउनु भयो, यहाँ चार लेभल ल्याउनु भयो तपाईँले। तर इन्टरभ्यूमा चाहिँ जेरो होइन कि जेरोदेखि चाहिँ कति त 3भन्दा तल ल्याउनु भयो भने तपाईँको चाहिँ यो 60को केही भ्यालु हुँदैन, यो जेरोमा काउन्ट हुन्छ कि। त्यस कारणले गर्दा यो चाहिँ डराउनु परेन, किनभने तपाईँहरू चाहिँ E9वाला त अब पढेर आएको भएर इन्टरभ्यू नजान्ने भन्ने हुँदै हुँदैन, बोल्नै नसक्ने भन्ने हुँदैन, बोल्न सकिन्छ। इन्टरभ्यूमा स्पेसियल्ली एउटा क्वेसन चाहिँ सजिलो क्वेसन के हुन्छ भन्दा रिडिङ। एउटा पेपर दिन्छ तपाईँहरूलाई है, यस्तो पेपर हुन्छ। त्यो पेपरमा चाहिँ सबैलाई सबै पढ्न चाहिँ लगाउँदैन, तपाईँको 5जना राखिदिएको हुन्छ, पाँचजना मध्येमा पालो पालो गरेर, जस्तै एले एक नम्बरकोले यति एउटा लाइन पढ्यो भने 2 नम्बरले अर्को लाइन, 3 नम्बरले अर्को लाइन, 4 नम्बरले अर्को लाइन पढ्न दिन्छ। तपाईँले त्यो रिडिङ गरे बापत मात्रै तपाईँले चाहिँ के हुन्छ त स्कोर आउने हो। तर यही यो स्कोर त्यहाँबाट आउँछ एउटा। त्यसपछि अर्को चाहिँ तपाईँको स्कोर कसरी आउँछ भन्दा रिडिङबाट त्यत्तिकै आउने भइहाल्यो। तपाईँको प्रोनाउन्सिएसन र रिडिङ चाहिँ तपाईँले कस्तो गर्नुहुन्छ भन्नेलाई मूल्याङ्कन गरेर आउँछ। त्यसपछि यही पेपरबाट आउने हो। जस्तै 1 नम्बरले पढेको, 2 नम्बरले पढेको, 3 नम्बरले र तपाईँले पढेको समग्रबाट क्वेसन सोध्छ यही पेपरबाट। पेपरबाट चाहिँ तपाईँले नहेरेर सकेसम्म चाहिँ नहेरेर एन्सर दिन सक्नुभयो भने एकदम भेरी गुड भइहाल्यो, धेरै राम्रो भइहाल्यो, स्कोर राम्रो ल्यायो। यदि तपाईँले चाहिँ नहेरेर जान्नु भएन भने तपाईँले तल भएको पेपर हेरेर एन्सर दिँदा पनि हुन्छ। यो एन्सर दिन त तपाईँको नर्मल कुरा भइहाल्यो। अब E9 pass गरेर आएको मान्छे त्यत्तिकै जानिहाल्छ है। यो भयो स्पिकिङमा, स्पिकिङ भनिसकेपछि बोल्ने बेलामा भइहाल्यो है। अनि क्वेसनहरू स्पेसियल्ली तपाईँको धेरै जसो क्वेसनहरू कस्तो सोध्छ भन्दा यो जस्तै छन्थोङ पनि भन्छ, परम्परागत ड्रेसहरू, कल्चरहरूको बारेमा, खानाहरूको बारेमा, कोरियाको खाना तपाईँलाई चाहिँ कुन मनपर्छ, कल्चरहरू कस्तो कल्चरहरू मनपर्छ, अथवा चाहिँ नेपालको बारेमा यो बिग्यो गर्ने बेलामा डिफ्रेन्ट छुट्याउने एउटा क्वेसन अनिवार्य सोध्छ तपाईँहरूलाई। तपाईँले चाहिँ कोरियाको सबैभन्दा मनपर्ने खाना र खाना कुन हो, किन है, यो कारणहरू सोध्छ। त्यस्तोहरू चाहिँ अलिकति नर्मल जान्नु होला। फेस्टिभलहरूको बारेमा चाहिँ जान्नु होला। अनि त्यस पछाडि स्मार्टफोनको बारेमा सोध्छ। गाउँ र यो अलि पहिला धेरै पटक सोधेको क्वेसन भएर मैले तपाईँहरूलाई राखिदिएको छ। सहर र गाउँको बारेमा भिन्नता, फाइदा ब्याफाइदा, गाउँको चाहिँ ब्याफाइदा, फाइदा के ब्याफाइदा के, सहरमा बस्नुको फाइदा के ब्याफाइदा के। अनि त्यस पछाडि तपाईँको खाजोकको बारेमा, परिवारहरूको बारेमा सोध्न सक्छ है, परिवारहरूको प्रकारहरू। अनि त्यस पछाडि तपाईँ चाहिँ कुन परिवार, कस्तो परिवारमा चाहिँ मनपर्छ, जस्तै अहिलेको थेखाजोक हेखाजोक भन्ने छैन होइन, त्यो ठुलो र सानो परिवार भन्नेवाला त्यस्तोहरू। इन्टरनेट ब्याङ्किङहरूको बारेमा स्पेसल्ली अर्को एउटा चाहिँ तपाईँहरूलाई सोध्ने भनेको जस्तो कि ऋतुहरूको बारेमा, ऋतु भन्छौँ नि हामीले नेपालको, तिनीहरू चाहिँ अब कुन कति बेला चाहिँ कति बेला भन्दा धेरै जसो चाहिँ सोधेको हुन्छ। तिनीहरूको बारेमा नर्मल्ली हेरेर चाहिँ जानु होला, तर तपाईँहरू बोल्नै नजान्ने भन्ने चाहिँ हुँदैन है। यसमा चाहिँ तपाईँहरू ढुक्क भएर जानुहोस्, इन्टरभ्यूमा फेल चाहिँ हुनुहुन्न, तपाईँहरू पास पक्का भइन्छ। त्यति धेरै डराउनु पर्दैन, हेर्नु चाहिँ हेर्नु होला। क्लास लिइसकेकोले चाहिँ अनिवार्य हेर्नु पर्यो, क्लास लिनुभएकोले। अब क्लास नलिनु भएकोले चाहिँ अब सिक्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ सिक्ने बेलामा यी विषयहरूलाई चाहिँ राम्रोसँग सिक्नु पर्यो है। अब यति भइसकेपछि मैले तपाईँहरूलाई अर्को के सिकाइदिन खोजेको भन्छु भन्दा तपाईँहरूलाई चाहिँ सिल्चन मोही खोसा सरल आएर म तपाईँहरूलाई सिकाइदिन्छु है। सिल्चन मोही खोसा तपाईँले अब मैले अघि तपाईँहरूलाई क्वेसन पेपरमा हल गर्ने भनेर जानकारी दिएँ। अब त्यो जानकारी दिइसकेपछि अब बाँकी चाहिँ तपाईँहरूले क्वेसन हल गर्ने बेलामा के गर्नु होला भन्दा, योबाट भन्दा पिडिएफबाट ठिक होला जस्तो लाग्छ। क्वेसन हल गर्ने बेलामा चाहिँ तपाईँले त्यो सबै टोटल्ली पढ्न लाग्नुभयो भने तपाईँहरूसँग टाइमिङ कम हुन्छ क्या, थोरै टाइमिङ हुन्छ नि त। त्यो भएको भएर तपाईँले टाइमिङ बचत गर्नुको लागि यो घडी यहाँ हेरिसकेपछि अब मिल्ने कुरा छान्ने पक्का पनि यस्तो चित्रहरू चाहिँ तपाईँलाई कुनै कुनै बेला त तिनवटा, दुईवटा, तिनवटासम्म आएको हुन्छ। प्रायः जसो एउटा चित्र चाहिँ नर्मल्ली आउँछ। तपाईँहरूले एउटा चित्र चाहिँ आउँछ, सजिलो आउँछ। यो केआइपी 0 देखि चाहिँ तपाईँको 5 लेभलसम्मकै कोर्सबाट राख्ने भएको भएर क्वेसनहरू त्यस्तो गाह्रो चाहिँ हुँदैन है। कम्तीमा पनि 15 देखि 20वटा क्वेसन चाहिँ एकदम सजिलो नर्मल खालका सजिला क्वेसनहरू हुन्छन्, त्यति आत्तिनु पर्दैन। यस्तो भइदियो भने तपाईँले मिल्ने क्वेसन छान्नु होला। अनि त्यसपछि प्रायः जसो तपाईँले सिल्चन मोही खोसाको चाहिँ त्यो मोडल क्वेसन हेरेर जानुभयो भने ट्याक्क हुन्छ। त्योबाट चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। यस्तो देखाइदियो भने चाहिँ यहाँनिर के हुन्छ त, खाली ठाउँ भर्ने हो भनेर मात्रै जान्नुभयो हुन्छ। यो सबै धेरै कुराहरू पढिराख्दाखेरि टाइमिङ लस हुन्छ, यो नपढ्नु होला। यति मात्रै हेरेर अब यहाँ मिल्ने कुन हो, कुन छोसा मिल्छ त्यो छोसा राख्ने। त्यसपछि गएर अर्को चाहिँ तपाईँहरूलाई यो मिल्ने भइहाल्यो है, सेम क्वेसन भयो। यस्तो लेखिदिएको हुन्छ, इक्जाम्पल पनि हुन्छ यस्तो। अब यहाँनिर अन्डरलाइन गरेको कुराहरू मात्रै हेर्ने हो। अनि यहाँ हेर्नुहोस् त, फान्दे इन गसुन भनेको छ, गसुल भनेको छ। यो अगाडिको केही नपढ्नु होला, यो पढेर पढ्न लाग्यो भने टाइमिङ जान्छ। यति मात्रै अन्डरलाइन जे गरेको छ त्यसलाई मात्रै हेर्नु होला। यो उल्टो भन्यो, उल्टो खोज्ने। अब त्यो भइसकेपछि कतै उस्तै भनेको होला, यो उल्टो भइहाल्यो है। अनि यस्तो भयो भने त सिधै खाली ठाउँ मिल्ने कुरा रहेछ भन्ने थाहा पाउनु होला। यो अरू नपढ्दा हुन्छ, खाली ठाउँमा मिल्ने कुरा छान्ने। यहाँनिर पनि, यहाँनिर के रहेछ त, फान्दे रहेछ। यहाँ पनि अघि पनि फान्दे थियो, यो पनि फान्दे रहेछ। यो यस्तोमा चाहिँ तपाईँहरूले यो सबै नपढ्ने के, यो अगाडि नपढ्ने के, पढ्यो भने त टाइम जान्छ नि त। यति मात्र अन्डरलाइन गरेको कुरा। र अनि यहाँ पनि यो यिनी सब केही पढ्नु पर्दैन तपाईँहरूले। यो फान्दे भनेपछि उल्टो हो नि त, उल्टो चाहिँ अब सिन्सङले हेस्सुम्निदा भनेको छ, सिन्सङ गरेँ भने आवेदन दिएँ भनेपछि अब त्यसको उल्टो के हुन्छ त, दिएन अथवा चाहिँ के गर्छ, छुइसो गरेँ होला नि होइन, छुइसो कहाँ छ हो। यति मात्रै हेर्ने तपाईँहरूले, यो पढ्नै पर्दैन। यो तलको यस्तो यिनीहरू केही नपढ्ने क्या, यस्तो नपढ्ने। यो अन्डरलाइन गरेको र फान्दे भनेपछि सिधै अन्डरलाइन गरेको कुरा अनि त्यस पछाडि एन्सर छान्ने बस। अरू दायाँ बायाँ पढेर पढेर टाइम वेस्ट नगर्ने। माथि पनि त्यस्तै थियो नि क्वेसन, हेर्नु भएको थियो कि नै? अघि अलि माथि थियो होला। अब यस्तै यसलाई यहाँ खिरयो हेर्ने, अनि त्यस पछाडि के गर्ने त, सिधै एन्सर छाल्ने, चालबायो हेर्ने, बस सक्यो, अगाडि जाने। त्यसरी गर्नु होला है। अनि त्यसपछि गएर यो पनि त्यही हो, फिस्तान भन्यो, यहाँ चाहिँ उस्तै अर्थ भन्यो, यहाँ अगाडि केही नहेर्नु होला, अन्डरलाइन भएको हेर्नु होला, अनि यहाँ पनि अन्डरलाइन हेर्नु होला। अनि जस्तै अब फ्यान आगो भनेपछि चाहिँ के हो त, परिवर्तन गर्नु भन्ने हुन्छ नि होइन। परिवर्तन गरेर भनेपछि हामीले चाहिँ फाकुदा फाकुदा भनेर पढिराखेको यसरी ट्याक्कै यति मात्रै हेर्ने क्या, यो केही नपढ्ने, यिनी पढेर वेस्ट नगर्नु होला टाइमिङ है, टाइमिङ बचत चाहिँ त्यसरी गर्नु होला। अनि अलि यिनीहरू चाहिँ खाली ठाउँ भर्नेमा चाहिँ तपाईँलाई अलि ऊ लागेछ भनेपछि ऊ गर्नु होला, धेरै खासै गाह्रो आउँदैन, टेन्सन नगरिकन दिनुहोस् न ल। यसपालि पढिसकेकोले चाहिँ 5 लेभल नआयो भने 4 लेभल चाहिँ अनिवार्य ल्याउनुपर्छ। यो ग्रामरहरू चाहिँ अलि राम्रोसँग हेर्नु होला। ग्रामर हेर्ने बेलामा यहाँ त धेरै धेरै उ छैन। अरू त अब यो प्यासेजहरू चाहिँ तपाईँहरूलाई अब प्यासेजहरू पनि प्यासेजमा चाहिँ यति मात्रै हेर्नु होला, धेरै नहेर्नु होला। यहाँ चाहिँ फरक भनेको छ कि मिल्ने भनेको छ कि छेमोक भनेको शीर्षक छान्नुहोस् भनेको छ कि त्यस्तो त्यस्तो कुराहरू आउँछ। अरू नहेरिकन यस्तो अन्डरलाइन गरेको अथवा चाहिँ मेन कुरा के छ त्यो कुरालाई मात्रै याद गर्नुभयो भने हुन्छ है। अनि तपाईँहरूलाई लेख्ने क्वेसन आउँछ। लेख्ने चाहिँ केआइपीमा दुईवटा आउँछ, त्यति धेरै लामो लेख्नु पर्दैन, छोटो छोटो लेख्ने हुन्छ, त्यति धेरै आत्तिनु पर्दैन है। जस्तो लेख्दा पनि हुन्छ, एन्सरहरू धेरै हुन्छन्। जस्तै अब यो कति त 49 नम्बर र 50 नम्बरमा तपाईँहरूलाई दुईवटा लेख्ने क्वेसनहरू आउने हो। यस्तो लेख्नेमा चाहिँ यसो मिलाएर माथि चाहिँ सबै नपढे पनि यति यति थोरै पढेर यसको चाहिँ यही हुन्छ होला भनेर अनुमान गरेर तपाईँले जे लेख्दा पनि हुन्छ है। यसरी जस्तै यहाँ पनि चारवटा लेखिदिएको छ नि त एन्सर, चारवटा मध्येमा तपाईँले एउटा लेख्नुभयो भने हुन्छ। त्यो गर्नुभयो भने के हुन्छ त, त्यति धेरै आत्तिनु पर्दैन, डराउनु पनि पर्दैन, आत्तिनु पनि पर्दैन, सजिलो हुन्छ। 0 देखि 5 लेभलसम्मको आउने भएको भएर 4 लेभल चाहिँ तपाईँहरूले जसरी भए पनि ल्याउनु पर्ने हुन्छ है। अब अरू केही छ सोध्नुपर्ने भन्नुहोस् त। तपाईँलाई मैले छुसो केही गरी तपाईँहरूले त्यो फर्म भर्ने बेलामा, केआइपीको फर्म भर्ने बेलामा चाहिँ तपाईँको फोन नम्बर मिस्टेक टाइपिङ गर्नुभएको छ भने तपाईँलाई चाहिँ फोन नम्बरमा डिटेलहरू नआउन सक्छ है। त्यहाँ डिटेल नआयो भने तपाईँ चाहिँ के गर्ने त, केआइपी लगइन गरेर माई पेजीको छप्सु वाकिनमा गएर चेक गर्नुहोला। त्यसरी चेक गर्नुभयो भने के हुन्छ भन्दा तपाईँहरूलाई डिटेलहरू देखाउनेछ है।
अब केही छ सोध्नुपर्ने भन्नुहोस् त।
सर, आइडी चाहिँ कसरी बनाउने हो?
ए, तपाईँहरू नयाँ हुनुहुन्छ, म तपाईँहरूको लागि चाहिँ नयाँको लागि त हामीले पछि तपाईँले क्लास लिने बेलामा सबै सहयोग गर्छौँ, त्यो आइडीहरू बनाउने बनाइदिने सबै सहयोग गर्छौँ है। सकेसम्म तपाईँहरूलाई एकैपटकमा सँगै बनाउन लगाउँछौँ, एकैपटक यस्तै जुम मिटिङमा जुम मिटिङ बनाएर नबनाएको भरिको एकैपटकमा तपाईँहरूलाई सँगै एकैपटक तपाईँले आफै बनाउन सक्नुहुन्छ। तपाईँले केही गरी बनाउनै सक्नु भएन भनेपछि एकदम प्रब्लम भयो भने त्यसको लागि समस्या समाधान गरिदिनको लागि चाहिँ जुमबाटै हामीले सहयोग गर्छौँ है। अरू कसैलाई?
यो इक्जाम सेन्टरमा कति बेला बजीसम्म पुग्नुपर्छ?
त्यहाँ तपाईँको इक्जाम सेन्टरमा लेखिदिएको हुन्छ टाइमिङ चाहिँ कति बजे, 12:30सम्म होला कि क्या जस्तो लागिरहेछ।
12 बजे। होइन, मेरोमा 12देखि 12:30सम्म छ इक्जाम।
हो, त्यही हो। त्यसो भएपछि लोकेसन चाहिँ पहिल्यै हेर्नुहोस् ल, अहिले नै तपाईँले त्यहाँ चाहिँ कसरी जान सकिन्छ, कुन छियाछल चढेर ट्याक्सीमा कति टाइमिङ लाग्छ। तपाईँ यदि गइराखेको हो भने त टेन्सन भएन, यदि पहिलो पटक र नयाँ जाँदै हुनुहुन्छ भनेपछि त्यहाँ लोकेसन चाहिँ एकदम हेर्नुपर्ने हुन्छ, किनभने कति बेला चाहिँ अब तपाईँको ट्याक्सी नपाइन सक्छ, तपाईँले भनेको बेलामा त्यो बसहरू नपाउन सक्छ, छियाछलको टाइमिङ नमिल्न सक्छ। त्यो हुने बेलामा चाहिँ अलि ढिला भयो भने के हुन्छ त, गाह्रो हुन्छ। प्रायः जसो इक्जाम सेन्टरहरूमा मेजमहरू हुन्छ के र, त्यो भएको भएर बरु त्यतैतिर गएर केही खाजासाजा खाँदै गर्ने, बस्ने, कफीसफी खाँदै बस्ने गर्दा हुन्छ। टाइमिङमा चाहिँ एकदम टाइमिङमा जानु होला। कोरियामा टाइमिङको महत्त्व तपाईँहरूलाई थाहा नै छ होइन?
हजुर।
अरू कसैलाई केही?
के अरे 21 जुनको एक्जामको फर्म भर्ने कहिले सुरु हुन्छ र?
तपाईँहरूको 1 जुनको 8मा हो कि 6मा कतिमा छ? तपाईँलाई म भोलि टाइमिङ टेबल चाहिँ ओरिएन्टेसन क्लासमा पनि भनिदिन्छु। आज चाहिँ यो स्पेसल्ली सातौँ क्लास लिएर चाहिँ अस्ति टाइमिङ दिन पाएको थिएन, उहाँहरूको लागि हो। तपाईँहरू जोइन भइदिनु भयो, त्यो जोइन भएर चाहिँ अलिअलि सिक्दै गर्दा खासै त्यति फरक नपर्ला। 3मा रहेछ है, जुनको 3मा तपाईँहरूले फर्म भर्ने बेलामा तपाईँले क्लासमा चाहिँ ग्रुपमा सबै कुराहरू जानकारी हुन्छ, कहिले फर्म खुल्दैछ, कति बजे खुल्छ, कसरी भर्ने, तिनी कुराहरू चाहिँ हामी तपाईँलाई अपडेट गरिराख्छौँ ग्रुपमा। त्यति धेरै आत्तिनु पर्दैन हामीसँग जोडिनु भयो भने। यदि हामीसँगै छुट्टिएरै बस्नु भएछ भने पनि फरक पर्दैन, मेसेज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ इन्फर्मेसन हामी दिइराख्छौँ है।
म त नयाँ हो, बिल्कुलै नयाँ हो। अब क्लास पनि पहिलोपल्ट जोइन हो, एक्जाम पनि पहिलोपल्ट दिनु ला हो।
हजुर, क्लास नयाँ हुनुहुन्छ भने क्लासको लागि चाहिँ यो ओरिएन्टेसन क्लास होइन, क्लास चाहिँ क्लासको बारेमा चाहिँ भोलि डिटेलली भोलि थाहा हुन्छ है त।
केही थाहा ए होइन, त्यही त त्यहाँ अब जोइन हुनुले हुनु भन्नुभएको थियो, त्यही भएर यसो के बुझिन्छ कि भनेर मात्र हो।
ल ओके ओके। सागरजीले चाहिँ हात उठाउनु भएछ, केही छ तपाईँको जिज्ञासा प्रश्न कि त्यत्तिकै छालमत गरेर नुल्लो गर्नुभयो क्या?
सर यो इक्जाम
हजुर।
कहाँबाट हात उठाउनु?
महिनै पछि हुन्छ होइन?
हजुर।
इक्जाम त महिनै पछि भइरहेको हुन्छ होइन?
महिनै पछि चाहिँ हुँदैन, 2 महिनामा एउटा तर तपाईँले सिबिटी दिनुभयो भने महिनामा 2 पटक पनि हुन्छ।
हो, त्यही भन्नु खोजेको सर। अनि त्यो दुइटैमा त्यो जस्तो महिनै पछि त्यो खुल्दै पछि दिन नि मिल्छ?
मिल्छ परीक्षा त।
अनि पहिलोचोटि दिँदाखेरि लेभल 4 आयो, दोस्रोचोटि दिँदाखेरि घटेर 3 आयो भने चाहिँ के हुन्छ नि सर त्यो लेभल?
तपाईँको लास्टमा जति आयो त्यही हुन्छ।
ए।
तपाईँले पहिला 4 ल्याउनु भयो, फेरि दिनुभयो 5 आउँछ कि भनेर दिनुभयो, तपाईँको 3 आयो भने तपाईँको लेभल 3 हुन्छ है। अरू कसैलाई केही जिज्ञासाहरू छ? छैन होला।
सर यो साधन
सर अनि यो सिबिटी दिँदा राम्रो कि पिबिटी दिँदा राम्रो हो?
परीक्षा कम्प्युटर अलिअलि तपाईँलाई चाहिँ कम्प्युटर खासै धेरै त्यति अलिअलि भन्दा पनि जान्नै पर्दैन। सिबिटी चाहिँ तपाईँहरूले सिबिटी दिँदा कुन एरियामा हुनुहुन्छ भन्ने हो नि त। सिबिटी दिनको लागि चाहिँ तपाईँले सोलको छुङ्नो सामगा, अनि त्यसपछि गएर
देजनमा।
तेजनमा छ, त्यति हो, 3 ठाउँमा मात्रै। त्यो एरिया नजिक पर्नेले चाहिँ तपाईँहरूले दिन मिल्छ। बाहिरको त अब फेरि त्यहाँ जान त टाइमिङ लाग्छ, अलि भ्याउँदैन। यदि त्यो एरियामा हुनुहुन्छ भने सिबिटी दिँदा राम्रो।
सिबिटी धेरै जसो खुल्छ होइन सर, पिबिटी भन्दा?
सिबिटी त तपाईँको महिनामा लगभग लगभग नर्मल्ली 2 पटक खुल्छ। सिबिटी र पिबिटीको बारेमा म तपाईँहरूलाई भोलि ओरिएन्टेसन क्लासमा पनि सबै डिटेलली भन्छु।
हुन्छ त्यसो भए।
आज चाहिँ स्पेसल्ली इक्जाम दिन जानेहरूको लागि मात्रै भएको भएर। अब अरू केही छ भने भोलि गरौँ ल।
सर कहिलेबाट हुन्छ सर पढाइ?
क्लास त हाम्रो शनिबारदेखि नै भइहाल्छ, पर्सिदेखि नै सुरु हुन्छ। भोलि चाहिँ तपाईँहरूले डिटेलली बुझ्नुभयो है, डिटेल बुझेर चाहिँ यति यो चाहिँ क्लास लिन पाए हुन्थ्यो ल, म चाहिँ
क्लास कहिलेबाट हुन्छ भन्दै हुनुहुन्छ?
त्यही त भनेको, बुझेर चाहिँ तपाईँहरूले क्लास लिन्छु भनेर कन्फर्म गर्नुभयो भने अनि त्यसपछि मिसहरूसँग कन्ट्याक्ट गरेर तपाईँले चाहिँ पर्सि पेमेन्ट गरेर पर्सि दिउँसो पेमेन्ट गरेर साँझ क्लास जोइन हुन मिल्छ।
पेमेन्ट गरिसकेकाले त
हाम्रो त पेमेन्ट भइसक्यो।
भइसक्यो सर।
हुन्छ होइन त?
हुनुहुन्छ, तपाईँहरू शनिबारदेखि सुरु हुने भइहाल्यो।
होइन, जोइन चाहिँ केमा, मतलब उयो जुममा हो कि के अरे उयसमा मेसेन्जरमा?
जोइन हुने यही हो, तपाईँहरूले यही यही यस्तै सेम यस्तै हो, जुमबाट।
जुममै हो।
आइडी यही हो सर?
आइडी चाहिँ त्यति बेला अलिकति चेन्ज हुन्छ होला है। त्यति बेला चाहिँ तपाईँहरूको क्लासमा दुईवटा क्लास हुने हो, फरक फरक आइडी हुन्छ तपाईँहरूको। फेरि आइडी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई एकपल्ट प्रोभाइड गरेको आइडी चाहिँ तपाईँले क्लास अवधिभर चाहिँ त्यही प्रयोग गर्न मिल्छ। त्यही भएको भएर त्यति आत्तिनु पर्दैन। एकपटक चाहिँ जोइन भएको आइडी तपाईँले सेभ गरेर राख्नुभयो भने सेम त्यही आइडी कपी पेस्ट कपी पेस्ट हान्नुभयो भने हुन्छ।
कति दिन हुन्छ सर क्लास?
हजुर?
क्लास कति दिन हुन्छ?
क्लास तपाईँको 16वटा दिन हो, तर तपाईँको क्लास चाहिँ मिसले अलि अस्ति र अलि बिचमा अलि ढिला ढिला गर्नुभएको थियो कि, त्यो भएको भएर मैले यसपालि चाहिँ अलि टाइमिङ पेलेर लिने भन्ने छ।
16 our करिब हो।
कसै अहिले चाहिँ हामीले तपाईँलाई 1 आवर भने तापनि 1 आवर 10 मिनट जति चाहिँ क्लास लिनुपर्छ होला जस्तो छ। 1 आवर 10 मिनट भनेर तपाईँले चाहिँ 9 बजीदेखि सुरु गर्नुभयो भने 10 बजेर 10 मिनटसम्ममा चाहिँ तपाईँहरूले चाहिँ के हुन्छ त, क्लास हुन्छ है। क्लासको बारेमा भोलि फेरि गफ गरौँ न ल। म चाहिँ मैले त तपाईँहरूलाई सकेसम्म यस्तो क्वेसन गर्ने ठाउँ हुँदैन, मैले पहिले तपाईँलाई सबै विस्तृत जानकारी दिइसकेको हुन्छु। त्यही पनि तपाईँलाई केही बचेछ, तपाईँलाई भन्न मन लागेको कुरा अथवा चाहिँ जिज्ञासा लागेको कुरा अथवा तपाईँले मैले बोल्दै गर्ने बेलामा पनि कता कता न के के नपुगे जस्तो, तपाईँलाई चाहिँ नबुझे जस्तो भयो भने फेरि अन्तिममा चाहिँ तपाईँले क्वेसन गर्न सक्नुहुन्छ है त।
Okay sir, okay, thank
ल, आजलाई बाई बाई।
अनि सर, यो सबै रेकर्ड भइरहेछ नि, यो हामीले फेरि पाइन्छ कि सर?
भइरहेछ। तपाईँलाई पठाइदिन्छु। हजुर, पठाइदिउँला, त्यति आवश्यकता छैन तर पनि पठाइदिउँला।
तैपनि अहिले सरले भन्नुभएको अलिकति हेरेको हुन्छ नि त।
यो त होइन त पढ्दाखेरिको चाहिँ त्यो क्लास लिँदाखेरिको चाहिँ त्यो रेकर्डिङ पठाइदिनु होला।
क्लास भिडियो सब प्रोभाइड हुन्छ तपाईँलाई ग्रुपमा।